ल है गाइस, अहिले भने चाहिँ मैले बनाउनु थालेँ चिकन। मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, के भन्छ, गोरुको मासु अर्थात् बिफ नखानेलाई चाहिँ चिकन छ भनेर। अन्त त्यही म चाहिँ अब राईको छोरो परियो, त्यो पनि नखाने राई परियो गोरुको मासु। त्यही भएर चाहिँ म चाहिँ गोरुको मासु खाँदिनँ नि त, त्यही भएर चाहिँ चिकन बनाउँदैछु। यहाँनिर हेर्नुहोस् कि। अब म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु अलिक क्लियर गरेर। म अघि तपाईँहरूलाई स्टार्टिङमा देखाउँथेँ, तर स्टार्टिङमा देखाउँदाखेरि अलिकति काँचोमा अलिकति नमिठो देख्छ, पकाएर दामी देखाउँछु भनेर चाहिँ त्यही भएर चाहिँ मैले तपाईँहरूलाई अहिले देखाउँदैछु। अनि मैले तपाईँहरूलाई आजभन्दा अलिकति अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ, मैले मासु खानु पनि छोडेँ, म अलिकति बिमारको कारणले गर्दाखेरि चाहिँ एक महिना जस्तो मासु खानु छोडेँ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ। तर मैले मासु खानु चाहिँ एक हप्ता चाहिँ छोडेँ, त्यहाँभन्दा बेसी बढ्ता चाहिँ मैले चाहिँ मासु एभोइड गर्नु चाहिँ सकिनँ। अनि मेरो बिमार पनि बिस्तारै बिस्तारै रिकभरी हुँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले मासु फेरि खानु स्टार्ट गरेको छु नि त, त्यही भएर चाहिँ। अनि सबैजना हाम्रो गाइसहरू ड्युटीबाट आएर थकित भएर आफ्नो आफ्नो रुमतिर आराम गरिरहेछ। अनि म चाहिँ यहाँ बाहिरै बनाउँदैछु इन्डक्सनमा। ल यस्तै छ गाइस, गोर्खे पारामा बनाइदिँदैछ एकदम मासु चाहिँ, चिकन चाहिँ। ल यस्तै छ है गाइस। ल हेर्नुहोस् है गाइस, अब भने चाहिँ ब्याक क्यामेराबाट तपाईँहरूलाई देखाउँदैछु म। चिकन टक्कै पाक्दैछ मजासँगले, डढ्नु पनि आँटेछ, चलाउनु पर्ने छ।